श्री सरस्वत्यै नमः। श्री मंगलमूर्तये नमः। इष्टदेवी पाचिभरा भगवत्यै नमः। श्री सर्वेभ्यो देवेभ्यो नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय दर्शक महानुभावहरू नमस्कार। सदाका दिनमा चाहिँ आज पनि यो चिसोको बिहानीमा हजुरहरूको मोबाइल, ल्यापटप र टिभीका स्क्रिनहरूलाई उज्यालो बनाउँदै आजको दिनको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सर्वप्रथम आजको सुन्दर बिहानीले हजुरको सुन्दर दिवसलाई लिएर आउनुहोस्। आजको हजुरको मङ्गल दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् चियाको चुस्की लिँदै आजको पञ्चाङ्ग, आज रहने काल र पासहरू कुन कुन दिशामा रहनेछन्, आज जन्मिएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ, आज योगिनी कुन दिशामा रहनेछन्, आज कुन बाण अथवा बाण चल्नेछ र आज कुन कुन समयमा शुभ र अशुभ समयहरू रहनेछन्, त्यसै बार बेला चक्रहरूको बारेमा जानकारी र चन्द्रमाको गोचरको आधारमा द्वादश राशिहरूका फल के कस्ता रहेका छन् त यिनै विषयक जानकारीहरू दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना दैनिक व्यावहारिक जीवनलाई सरल र सहज बनाउनुहोला। आज हजुर पहिलो पटक यस च्यानलमा उपस्थित भएर हामीलाई दर्शन गर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनुभयो भने प्रत्येक दिन उपलब्ध हुने सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरू यहाँले सरल र सहज रूपमा भेट्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 7 गते आइतबार, तदनुसार डिसेम्बर 22 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्री साके 1946। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 21 घडी 42 पलाको साथमा दिउँसो 3 बजेर 33 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात अष्टमी तिथिको सुरुवात रहनेछ। रविबार र सप्तमी तिथिको मिलनलाई रवि सप्तमी भनिन्छ। आज रवि सप्तमी व्रत र अष्टमी व्रत एकै दिन रहेका छन् र आज द्विपुष्कर त्रिपुष्कर योग अन्तर्गत त्रिपुष्कर योग 8 बजेर 3 मिनटदेखि 3 बजेर 33 मिनटसम्म रहनेछन्। पूर्व फाल्गुनी नक्षत्र 2 घडी 57 पलाका साथमा प्रात 8 बजेर 3 मिनटसम्म रहनेछन्। तत्पश्चात उत्तर फाल्गुनी नक्षत्रको सुरुवात हुनेछ। आयुष्मान योग, बालवकरण र आनन्दादि योगमा छत्र योग रहेका छन्। आज दिउँसो 2 बजेर 36 मिनटसम्म चन्द्रमा सिंह राशिमा रहनुहुनेछ। तत्पश्चात कन्या राशिमा प्रवेश गर्नुहुनेछ। आजको दिनमान रहेको छ 25 घडी 50 पला। सूर्योदय बिहान 6 बजेर 52 मिनटमा रहनेछन् भने सूर्यास्त बेलुका 5 बजेर 12 मिनटमा रहनेछन्। आज काल उत्तर दिशामा र पास दक्षिण दिशामा रहेका छन्। यात्रा, युद्ध, कुनै पनि प्रकारका शुभ कर्महरूको सुरुवात गर्दाखेरि काल र पास सम्मुख पार्न हुँदैन। काल दाहिने र पास देब्रे पारेको अत्यन्त शुभ हुन्छ। त्यसकारण आज उत्तर रहेका काललाई दायाँ बनाउनका निम्ति पश्चिम मुख गरेर गरेका हरेक कर्महरू अत्यन्त मङ्गलमय हुनेछन्, पावन हुनेछन्। योगिनीको विषयमा कुरा गर्ने हो भने आज योगिनी वायव्य दिशामा दिउँसो 3 बजेर 33 मिनटसम्म रहनेछन्। तत्पश्चात ईशान दिशामा योगिनीको वास हुनेछ। आज चन्द्रमा सिंह राशिमा 2 बजेर 36 मिनटसम्म रहन्जेलसम्म राता वर्णका भएर पूर्व स्थानमा रहनुहुनेछ। तत्पश्चात दक्षिण दिशामा चन्द्रमाको वासस्थान हुनेछ। चन्द्रमालाई सम्मुख अथवा दाहिने बनाएर यात्रा गर्नु अत्यन्त शुभ मानिन्छ। आज बिहान 8 बजेर 3 मिनटसम्म जन्मिने नानीहरूको नाम टु अक्षरबाट प्राप्त हुन्छ भने तत्पश्चात जन्मिने नानीहरूको प्रथम नामाक्षर टे, टो, पा, पी उत्तर फाल्गुनी रहनेछ। बाण पञ्चक चक्रको आधारमा आज बाणलाई हेर्ने हो भने 7 गते अथवा सूर्य सप्तम राशिमा विचरण गरिरहँदा कुनै पनि प्रकारका बाण पर्दैनन्। अब लागौँ आजको राशिफलतर्फ। हजुरका द्वादश राशिहरूले आज के कस्तो प्रकारका फल लिएर आएका छन् त कृपया सावधान भएर श्रवण गर्नुहोला। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि रहने महानुभावहरूको आज शुभचिन्तकहरू आफ्ना आत्मीयजनहरूको साथ प्राप्त हुनेछ। काम देखाएर पनि प्रभावलाई राख्न भने निकै कठिन पर्नेछ। अवसरका खोज गर्नेहरूले हजुरको कमजोरीबाट फाइदा उठाउने चेष्टा गर्नेछन्। त्यसकारणले संयमित भएर अगाडि बढ्नुहोला मेष राशि रहने व्यक्तित्वहरू। वृष राशि। वृष राशि रहने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। व्यापार व्यवसायबाट घाटा बिहोर्नु पर्नेछ। अध्ययन अध्यापनमा रुचि नभए तापनि आफ्ना सद्ज्ञान दर्शकहरूको मार्गदर्शन अत्यन्त उपयोगी हुनेछ। आफ्नो लागि भन्दा पनि हजुरले अरूका लागि समय खर्चनु पर्ला। सानातिना समस्याहरूले, विघ्न बाधाहरूले अल्झाइराख्नेछन् भने स्वास्थ्यमा परेको असरले निकै कष्ट बिहोर्नु पर्ला वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको मेहनतले नाम, इज्जत, प्रतिष्ठा प्राप्त रहन सक्छ। आफूले गरेका कार्यबाट भरपूर लाभ लिन सक्नुहुनेछ। तर ईर्ष्या गर्नेहरू, डाहा गर्नेहरू भने कति पनि कमी हुने छैनन् मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। रमाइलो भेटघाटको अवसर जुर्नेछ। मेहनत गर्नुभयो भने अत्यन्त मेहनतको फल हजुरलाई प्राप्त हुनेछ। नयाँ कामको योजना गर्नलाई अत्यन्त शुभ समय प्राप्त भएको छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिनमा। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। आफूले गरेका कर्महरूले विपक्षीहरूलाई पछि पार्न सक्नुहुनेछ। नयाँ कामका लागि अत्यन्त सुवर्ण अवसर हजुरलाई प्राप्त हुनेछ। बोलीचालीमा भने विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। त्यसै गरेर कार्यक्षेत्रमा आफूले गरेका हरेक कर्महरूको उच्च मूल्याङ्कन रहँदा मन प्रसन्न रहला। आफन्तजनहरूको साथ प्राप्त हुनेछ। पारिवारिक जीवन, दाम्पत्य जीवन सरल र सहज बन्नेछन् सिंह राशि रहने व्यक्तित्वहरूका निम्ति। कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूको आजको दिन मिश्रित प्रकारको रहेको छ। दिनको पूर्वार्धमा अनेक प्रकारका विघ्न, बाधा, व्यवधानहरू आइपर्नेछन्। आफूले बोलीको प्रभाव नपर्दा मन खिन्न र कार्य गर्न दिक्क लाग्नेछ। तर दिनको उत्तरार्धमा भने हजुरले गर्नुभएका लगानीहरू सही क्षेत्रमा लागेछन् भनेर मन प्रसन्न रहनेछ। आफन्तजन, आत्मीयजन, साथीभाइ र परिवारजनको सहयोगले मन प्रसन्न रहनेछ। भाग्योदयको समय प्राप्त भएको छ दिनको उत्तरार्धमा कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन शुभ रहेको छ। धार्मिक, सांस्कृतिक र सहयोगी कर्महरूमा खर्च होला। दिनको उत्तरार्धबाट मान सम्मानका साथमा इज्जत प्रतिष्ठा मिल्नेछ। आफ्ना अति मिल्ने आत्मीयजनहरूसँगको रमाइलो यात्रा हुनेछ, भेटघाट हुनेछ। रोकिएका कामहरू बन्नेछन्। उद्योग, व्यापार, व्यवसायमा कर्मशील रहनुहुने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ तुला राशि रहनुहुने व्यक्तिहरूले। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। नसोचेका क्षेत्रहरूमा खर्च गर्नुपर्ने देखिन्छ।
त्यसै गरेर आफूले निकै ठुलो परिश्रम गर्दा आफ्नो हातमा प्राप्त हुने सफलता निकै सानो रहनेछ। बोलीको प्रभाव पर्नेछ, आँट हिम्मत र हौसला बढ्नेछन्, आफ्ना आत्मीयजनहरूको सहयोग प्राप्त हुनेछ भने शाखा सन्तानबाट मन खिन्न पार्नु पर्ला। विशेष गरेर हजुरले आज विद्या क्षेत्रमा, शैक्षिक क्षेत्रमा गर्नुभएका लगानीहरू बेकार भएर जानेछन् अथवा असफलताको बाटोमा लिएर जानेछन्, घाटाको बाटोमा लिएर जानेछन्। संयमित भएर, सजग भएर कार्य सञ्चालन सम्पादन गर्नुहोला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूले। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको दिन राम्रो रहेको छ। कुनै पनि कार्यलाई सामान्य जस्तो सम्भावना देखिए तापनि उपलब्धि हात पार्न भने निकै ठुलो कष्ट गर्नुपर्ने देखिन्छ। अरूको मुख ताक्ने बानीले, अरूको आश गर्ने बानीले आफूलाई व्यर्थमा पछि पार्नेछ। त्यस कारणले गर्दाखेरि आफ्ना आफन्तजनहरूको साथ सहयोग र आफ्ना आफन्तजनहरूको मनलाई बुझेर कर्म गर्नुभयो भने आयका क्षेत्रहरू, मान सम्मानका क्षेत्रहरू आजको दिनमा हजुरका निम्ति भनेर रहेका छन् धनु राशि रहनुहुने महानुभावहरूका निम्ति। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। फेसनेबल चिजहरूमा खर्च बढ्लान्, मनोरञ्जनमा खर्च वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभाव कम परे तापनि कार्यको दक्षताले सबैलाई प्रसन्न पार्न सक्नुहुनेछ। विशेष गरेर आफ्ना आत्मबलहरू, मनोबलहरू घट्न सक्छन्, संयमित रहनुहोला। शैक्षिक क्षेत्रमा गरेका लगानीहरू, विद्या क्षेत्रमा गरेका लगानी, सांस्कृतिक क्षेत्र र धार्मिक क्षेत्रमा गर्नुभएका लगानीले हजुरलाई उच्च पदमा, उच्च मान सम्मान र धन सम्पत्ति आर्जनका निम्ति अत्यन्त शुभ र सुखद बाटाहरूको सुरुवात हुनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। राशि कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। कार्यमा ढिला सुस्ती हुनेछन्। सकिहालो जस्तो लागेको काम पनि अथवा परिपूर्ण हुन लागेको काममा पनि धेरै प्रकारका विघ्न बाधा व्यवधान आएर काम टाँगिन जाँदछ। बोलीको विशेष ख्याल राख्नुहोला, विशेष विचार गर्नुहोला। हजुरले राम्रो बोले पनि नराम्रो सुन्नेछन् व्यक्तित्वहरूले। आफ्ना आफन्तजन साथीभाइहरूका सहयोगबाट मन प्रसन्न रहनेछ भने हजुरले गर्नुभएका कार्यमा लगाएको लगानीको पूर्ण पूर्ण फल प्राप्त नहुने भएका कारणले ठुलो खर्च गरेर कुनै कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आज विशेष ध्यान पुर्याएर सोचेर मात्रै कर्मलाई अगाडि बढाउनुहोला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरू। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आँखा सम्बन्धी समस्याले सताउन सक्नेछ र पाउमा अनेक प्रकारका चोटपटकहरू लाग्ने भएका कारणले सवारी साधन चलाउँदाखेरि विशेष ध्यान पुर्याउनुहोला। दुर्घटनाको योग बनेको छ। दिनको उत्तरार्धदेखि हजुरले गरेका कार्यहरू सरल र सहज रूपमा सम्पादित बन्नेछन्। बोलीको प्रभाव पर्नेछ र कुनै लामो ठाउँको, लामो स्थानको यात्रा गर्नुपर्ने देखिन्छ मीन राशि रहनुहुने व्यक्तित्वहरूले।
हवस् त दर्शक महानुभावहरू, यिनै दैनिक पञ्चाङ्ग विषयक, राशिफल विषयक कार्यक्रमहरूलाई सञ्चालन गर्दै गर्दै आजको एपिसोडबाट बिदा हुने समय भइसकेको छ। आजको दिनमा हजुरलाई राशिफलले के कस्तो बताए, कसैलाई राम्रो बताए अथवा कसैलाई नराम्रो फल भनेर हजुरहरूले श्रवण गर्नुभयो, दर्शन गर्नुभयो। ओहो, आज त मेरो राशिफलले राम्रो भनेको रहेछ भनेर डोकोमा दुध दुँदा कहिले पनि अडिँदैन। अनि आज मेरो राशिफलले नराम्रो भनेको रहेछ भनेर हात बाँधेर बस्यो भने कहिले पनि सफलताको शिखरलाई चुम्न सकिँदैन। त्यस कारणले ग्रह गोचरहरूलाई, ज्योतिषलाई हामी हिँड्ने बाटोको एउटा सारथी सहयात्री मानेर रात्रिका समयमा, अँध्यारोको समयमा बोकेर हिँडेको प्रकाशको स्रोत यानि टर्चलाइटको स्वरूप मानेर अगाडि कस्तो बाटो आउँदैछ। आज हजुरहरूलाई बताएका ग्रहका फलहरूले नराम्रो भनेको छ भने हजुरले ठुलो खर्च गरेर गर्न लाग्नुभएको कर्मलाई नगर्नुहोला। त्यसै गरेर हजुरले गर्न लाग्नुभएका शुभ र राम्रा कर्महरू रोक्न मिल्नेछन् भने एक दिन एक दिन रोकेर शुभ समय हेरेर मात्रै गर्नुहोला, जसले हजुरलाई कार्य गर्न सरल र सहज बनाउनेछन्। ज्योतिष आफैमा समस्या उत्पन्न होइन, समस्याको समाधान पनि होइन। मैले कसो गर्दा राम्रो हुन्छ, के कर्म गर्दा सजिलो हुन्छ, त्यो सजिलो बाटो देखाउने भगवानको नयन ज्योतिष शास्त्र भएका कारणले हजुरले यो ज्योतिष शास्त्रलाई आत्म कल्याणका निम्ति र आत्म मार्गदर्शनका निम्ति प्रयोग गर्नुहोला। मैले त कहिले पनि मेरो राशिफलले मिल्दैन, मेरो भनेकै मिल्दैन भन्ने धेरै महानुभावहरूको गुनासो मैले सुन्ने गरेको छु भने संसारमा भएका 8 खरब मानिसहरूको यही 12वटा राशि हो। राशिफलले देखाउन खोजेका मोटामोटी बाटाहरूलाई अनुसरण गरेर अगाडि बढ्नुभयो भने हजुरले इच्छाएका, लक्ष्य गरेका प्रत्येक केन्द्रबिन्दु र प्रत्येक सफलताहरू हजुरका निम्ति आउनेछन्। त्यसकारणले सुखमा नमात्तिकन, दुःखमा नातिकन अगाडि बढ्नुहोला। भगवान नवग्रह देवताहरू र हाम्रा कुल इष्ट पितृदेवताहरूले हामी सबैका इच्छा र मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस्। यही मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुर स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।